नमस्कार, बिन्युजमा स्वागत छ। म राधा पोखरेल। न्युज सुरु गरौं हेडलाइन्सबाट। नेपालमा थप 1920 जनामा कोरोना संक्रमण पुष्टि, 34 जनाको मृत्यु। सञ्चालनमा नआउँदै भत्किन थाल्यो तमघासको 3D park. Dashain अगावै सञ्चालनमा आउने वडाध्यक्ष भलामीको दावी। गुल्मीमा थप 9 जनामा कोरोना संक्रमण पुष्टि, 17 जना निको। र गुल्मी दरबारमा खर्का छाना विस्थापनमा अनियमितता दुरुपयोग भएको पाइएमा कारबाही गरेरै छाड्ने उपाध्यक्ष भण्डारीको दावी।
हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य संघ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र HD video वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन HD, Resunga नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग piece, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Phuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 1920 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9836 जनाको RT-PCR र एन्टिजेन परीक्षण गर्दा 1920 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 6000 जनाको RT-PCR विधिबाट परीक्षण गर्दा 1353 जना र 3386 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 567 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,65,777 जना पुगेको छ। त्यस्तै स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3007 जना संक्रमितहरू संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा 5,84,334 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 34 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 9009 जना पुगेको छ।
गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 8 तमघासमा रहेको 3D park फोहोर गर्ने स्थानको रूपमा परिणत भएको छ।
पार्क निर्माण भएको करिब 2 वर्ष बित्दा समेत सञ्चालनमा आएको छैन। पार्कमा स्थानीयको मनपरी चलेको छ। पार्कमा जानेहरूले फोहोर गर्ने, शौच गर्ने गरेको पाइएको छ। प्रवेशद्वार गेट भाँचिएको छ। अन्य संरचनाहरू पनि भत्किन थालेका छन्। रेसुङ्गा नगरपालिका र लुम्बिनी प्रदेशको 50-50% साझेदारीमा 55 लाख रुपियाँमा पार्क निर्माण गरिएको हो। पहिले लाकुरी मञ्चको नाममा चिनिने उक्त स्थलको अहिले पहिचान गुमाएको नागरिक समाज गुल्मीका अध्यक्ष पदम प्रसाद पाण्डेले बताउनुभयो। विभिन्न सङ्घ संगठन र दलहरूले त्यस मञ्चमा उभिएर सरकारलाई खबरदारी गर्ने वर्षौंको इतिहास बोकेको लाकुरी मञ्च भत्काएर नौटंकी गरिएको पाण्डेको आरोप छ। उहाँले पार्कलाई पहिलेकै लाकुरी मञ्चमा स्थापित गर्नुपर्ने बताउनुभयो। गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले शनिबार पार्क परिसरमा जाँदा दिशा देखेपछि परिसरभित्र नगई फर्किनु भएको थियो। उहाँले पार्क सञ्चालनबारे बुझ्ने बताउनु भएको छ। रेसुङ्गा नगरपालिकाका प्रमुख दिल्लीराज भूषालले वडा अध्यक्ष र उपभोक्ता समितिको अध्यक्षले पार्क सञ्चालनबारे गम्भीर नभएको आरोप लगाउनु भएको छ। पार्क निर्माणका लागि वडा अध्यक्ष भरत भलामी नै प्रस्ताव ल्याएका कारण बजेटको व्यवस्थापन गरे पनि उहाँहरूले नै नगरपालिकालाई हस्तान्तरण नगर्न दुखद भएको भूषालले बताउनुभयो। वडा अध्यक्ष र उपभोक्ता समितिका अध्यक्षलाई छिटो हस्तान्तरण गर्न पत्र काट्दा समेत आनाकानी गरेकाले साउनपछि हस्तक्षेप गरेरै भए पनि सञ्चालनमा ल्याउने उहाँको दावी छ। यता वडा नम्बर 8 का वडा अध्यक्ष भरत भलामीले भनी नगर प्रमुखले अरूलाई आरोप लगाएर उम्कन नपाउने बताउनुहुन्छ। पार्क निर्माण कार्य नगर स्तरीय भएको र सबैको सहयोगले मात्रै पार्क सञ्चालन गर्न सकिने उहाँको भनाइ छ। नगरपालिकाले नै प्रदेशसँग प्रस्ताव पेश गरी नगर र प्रदेशको साझेदारीमा कार्यक्रम भएकाले वडा अध्यक्षलाई मात्र आरोप लगाएर कोही उम्कन नसक्ने भलामीले बताउनुभयो। पछिल्लो समयमा पार्कका सामग्रीहरू बिग्रने र भत्कने भएकाले काठमाडौँबाट दक्ष जनशक्ति बोलाइएको र ढिलोमा दशैं अगावै पार्क सञ्चालनमा आउने भलामीको दावी छ।
गुल्मीमा पछिल्लो 24 घण्टामा थप 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
PCR परीक्षण गर्दा 1 जना र एन्टिजेन परीक्षण गर्दा 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। सत्यवती गाउँपालिकामा 6 जना, चन्द्रकूट गाउँपालिकामा 2 जना र धुरकुट गाउँपालिकामा 1 जना गरी 9 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 17 जना निको भएर डिस्चार्ज भएका छन्। जिल्लामा सक्रिय संक्रमित 302 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा कोरोनाको दोस्रो लहर सुरु भएपछि संक्रमणका कारण 90 जनाले ज्यान गुमाएका छन्।
गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिकामा खर्का छाना विस्थापनमा अनियमितता भएको भेटिएको छ।
खर्का छाना विस्थापन गरी जस्तापाता लगाउने कार्यक्रम भए पनि आरसीसी र पहिले जस्तापाताले छाएका घरवालाहरूले जस्तापातामा रजाई गरेका हुन्। ओमबहादुर कामीको घर पहिले जस्तापाताले छाएको, तर उनले खर्का छाना विस्थापित गर्ने कार्यक्रमको जस्तापाता लिए। यस्तै बालकुमारी मास्कोटी, यमबहादुर बुढाथोकी, अमरबहादुर मास्कोटीको सुरक्षित आवास अन्तर्गत 50,000 पाउने नाममा सूचीकृत भई ओडामा सम्झौता भएको छ। उनीहरूले पनि जस्तापाता लिएको नाम नबताउने शर्तमा एक स्थानीय नेताले बताए। यस्तै मन्द्रुपा रजालीको आरसीसी र ढुङ्गाले छाएको घर छ। उनले पनि जस्तापाता लिएको खुलेको छ। महेन्द्र कामीको टिनले छाएको र दिलकुमारी रेशमी मगरको ढुङ्गाले छाएको घर भए पनि उनीहरूले खर्का छाना विस्थापन अन्तर्गतको जस्तापाता लिएका छन्। यता जस्तापाता वितरणको बारेमा आफू अनभिज्ञ भएको वडा अध्यक्ष रामबहादुर पल्लीले बताउनुभयो। कार्यपालिकाको बैठकमा सामान्य छलफल भएको पनि आधिकारिक केही निर्णय नभएको उहाँको भनाइ छ। आरसीसी घर भएका र पहिले जस्तापाताले छाएका घरलाई पनि गाउँपालिकाले जस्तापाता दिँदा समस्या भएको उहाँको दावी छ।
पालिकामा झुट्टा विवरण पेश गरी जस्तापाता लिनेबाट जस्तापाता फिर्ता गराउने र आवश्यक कारवाही गर्ने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले बताउनुभयो। उनीहरूले आफूहरूले खरले छाएको घर भएको भन्दै गाउँपालिकामा जस्तापाता मागका लागि निवेदन दिएका थिए। यता गाउँपालिकाकै उपाध्यक्ष मिना भण्डारीले ओडाबाट नपाएको भन्दै गाउँपालिकाबाट पटक पटक आएपछि जस्तापाता दिएको बताउनुभयो। जस्तापाताको दुरुपयोग भएको पाइएमा आवश्यक कारवाही गरेरै छाड्ने उहाँको दावी छ।
भिडियोमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू:
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा।
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्कमाथि पेट्रोल पम्प मुनि।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बोधिसत्व विहार काठमाडौँ तथा कलाकार तिलक बस्नेतको पहलमा गुल्मीका विभिन्न स्वास्थ्य चौकीलाई स्वास्थ्य सामग्री प्रदान गरिएको छ।
मानबहादुर मायादेवी फाउन्डेसनका प्रमुख मानबहादुर श्रेष्ठ र रेसुङ्गा नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष खुमबहादुर खत्रीले सामग्री हस्तान्तरण गर्नुभएको हो। बोधिसत्व विहार काठमाडौँ तथा कलाकार तिलक बस्नेतको पहलमा एवं राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गुल्मीको समन्वयमा जिल्लाका विभिन्न स्वास्थ्य चौकीलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गुल्मीका पूर्व अध्यक्ष जनक पन्तले बताउनुभयो। जसमा अस्तिचौर स्वास्थ्य चौकी, दोहोली स्वास्थ्य चौकी, राङबा स्वास्थ्य चौकी, उर्लेनी स्वास्थ्य चौकी र गुल्मी दरबार स्वास्थ्य चौकीलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको हो। अक्सिजन कन्सल्टेटर मेसिन 5 थान, मास्क, सेनिटाइजर, थर्मल गन 5 थान लगायतका स्वास्थ्य सामग्री सहयोग गरिएको लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गुल्मीका पूर्व अध्यक्ष पन्तले बताउनुभयो। हामी नेपाली हाम्रो नेपालका प्रदेश सदस्य कृष्णबहादुर जीसी, रूपन्देही संयोजक डम्बर बहादुर जीसीको उपस्थिति रहेको थियो। रेसुङ्गा नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष खुमबहादुर खत्री, रेसुङ्गा नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष कुलबहादुर टण्डनको उपस्थिति रहेको कार्यक्रमको सञ्चालन लोक तथा दोहोरी गीत प्रतिष्ठान गुल्मीका अध्यक्ष बसन्त खत्रीले गर्नुभएको थियो। यसअघि पनि उक्त संस्थाले जिल्लाका विभिन्न ठाउँमा स्वास्थ्य सामग्री सहयोग गरेको थियो।
गुल्मीको रुरु क्षेत्र गाउँपालिकाको लिची गाउँमा यतिबेला घर घरमा लिची रातामै पाकेका छन्, तर किसानहरूलाई बिक्री गर्ने चिन्ता बढेको छ।
घर घरमा पाकेको लिचीको फुटकर व्यापार त भएको छ, मात्र फुटकर व्यापारीले किसानको बोटबाट सबै लिची बिक्ने छाँटकाँट देखिँदैन। लिची कहाँ बेच्ने होला, कसरी लिची कटाउने माध्यम भएन कहाँ भन्ने खै रुरुएक चिउरेक जौखोलाका गोपाल गेवालीले गुनासो गर्नुभयो। गोपाल गेवाली त प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। गेवाली जस्तै सयौं किसानका लागि बारीका लिची टाउको दुखाइको विषय बनेको छ। केही टाठाबाठाहरूले आफ्ना पहुँचका आधारमा लिचीका व्यापारीलाई बोलाएर लिची बुटवल बजारमा पुर्याए पनि धेरै किसानहरूले बोटका लिची हेरेर चित्त बुझाएका छन्। यो वर्ष लिची फले पनि लकडाउन र कोरोना संक्रमणका कारण लिचीले बजार नपाएपछि मूल्य पनि घरैपिच्छे फरक फरक रहेको छ। लिची गाउँमा कतै 50 त कतै 55 रुपियाँ किलो लिची बेचबिखन भइरहेको छ भने पैँचो पसलले भने किसानहरूको लिची प्रति किलो 60 रुपियाँमा उठाएको छ। केही किसानहरूले प्रति गोटा 1 रुपियाँका दरले लिची बेचेका छन्। रुखमा कुहिनु भन्दा मैले त 1 रुपियाँका दुईवटा लिची लैजान भनेको छु, चिउरेक स्याल पोखराका कृष्ण गेवालीले भन्नुभयो। कोभिड संक्रमणले बजार शून्य छ। बोटमा लगाएका लिची हेरेर बस्नुभन्दा जति पायो त्यतिमा लिची बेच्नुको विकल्प नरहेको गेवालीले बताउनुभयो। आफूले साथीभाइलाई रुखबाट टिपेर खानुस् र टिपेर लैजानुस् भनेको छु। जसरी पनि यो वर्षको लिची बेच्ने र हिउँदमा सबै लिचीका रुख काटेर वैकल्पिक खेती गर्ने विचार रहेको गेवालीले बताउनुभयो। पाकेका लिची पानी पर्न थालेपछि भेट्नु कुहिने र भेट्नुमा किरा पर्ने भेटिने गरेको किसानहरूको लामो समयदेखिको गुनासो छ। एकातिर बजारको अभाव, अर्कोतिर बजार भाव नपाउनु र गत वर्ष र यो वर्ष कोभिडको असरसँगै लिचीमा लाग्ने रोग निराकरणमा राज्य बेखबर र लिची किसानको संरक्षण गर्ने संघ संस्था नहुँदा अब लिची उत्पादन किसानको लिचीप्रति मन मरेको पाइएको छ।
हामी बिन्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 1920 जनामा कोरोना संक्रमण पुष्टि, 34 जनाको मृत्यु। सञ्चालनमा नआउँदै भत्किन थाल्यो तमघासको 3D park. Dashain अगावै सञ्चालनमा आउने वडाध्यक्ष भलामीको दावी। गुल्मीमा थप 9 जनामा कोरोना संक्रमण पुष्टि, 17 जना निको। र गुल्मी दरबारमा खर्का छाना विस्थापनमा अनियमितता दुरुपयोग भएको पाइएमा कारबाही गरेरै छाड्ने उपाध्यक्ष भण्डारीको दावी। हवस् त अहिलेलाई बिन्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।